बब्बा लाग्यो बब्बा, च्याप्टर 2 पनि आउनु पर्यो छिटो नै, बब्बा लाग्यो।
Biggest biggest fan. अर्को च्याप्टर 2 आयो भने नि आउने हो पक्का।
प्लानिङ
दामी लाग्यो, प्लानिङ जब धुक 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 हुने। अर्को एक्टिङ त बल्ल हिरो आए जस्तो लाग्यो।
एकदमै राम्रो गर्नुभएको छ अनि अझै तपाईँको सिनेमा हेर्न पाऊँ। अन्डरडग भनेर हामीलाई सुरुमा नै एक्टरहरूलाई त्यो नाम दिएको।
सारङ्गी पनि त बिस्तारै बिस्तारै हुँदै आज नेपाली चलचित्र उद्योगको इतिहास रचेको फिल्म हो, त्यही मेकरले बनाएको हो। 25 लाखको टिकट किनेर त मारामार भइहाल्थ्यो नि, त्यही टिकट नकिने हो र गाह्रो भयो।
बब्बाल बब्बाल ओ बब्बा लाग्यो बब्बाल, च्याप्टर 2 पनि आउनु पर्यो छिटो नै, बब्बा लाग्यो एकदम
राम्रो, एकदम बवाल छ, बवाल छ।
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। च्याप्टर 2 हेर्न अहिले चाहन्छु।
फिल्म राम्रो छ, एकदम राम्रो, फर्स्ट क्लास छ,
चल्छ, एकदम चल्छ,
दामी छ, बब्बाल मुभी, सबै हेर्न आउनु होला है।
बवाल छ, बवाल छ। फिल्म सबभन्दा राम्रो छ, उत्कृष्ट छ, सबैभन्दा राम्रो। मलाई अभिमन्यु रोल सबैभन्दा मन पर्यो, बेस्ट अफ लक।
कस्तो लाग्यो भाइ?
एकदम राम्रो लाग्यो। म मान्छे एकदम हजुर एकदम।
एकदमै
राम्रो छ।
सरको एक्टिङ चाहिँ एकदम राम्रो लाग्यो, एकदम बिगेस्ट बिगेस्ट फ्यान। अर्को च्याप्टर 2 आयो भने नि आउने हो पक्का।
हिरोको सबैभन्दा राम्रो के लाग्यो?
हिरोको सबैभन्दा सबै राम्रै छ, जब त्यो किडन्याप गर्छ त्यो क्यारेक्टर छ।
जुन स्टोरीले चाहिँ कतिको छोयो?
स्टोरी दामी लाग्यो, प्लानिङ जब धुक धुक
प्लानिङ किडन्यापिङ गर्ने लास्टमा प्लानिङ त्यो
एकदम राम्रो लाग्यो, एकदम राम्रो।
किरण यता यता फिल्ममा आउनु
एकदम सरको एक्टिङ त बल्ल हिरो आए जस्तो लाग्यो। के भन्नु, के म के दुख दुख भइरहेको। हजुर देख्ने बित्तिकै म त ढले ढले।
Thank you, thank you so much. एकदम गजब लाग्यो। म फर्स्ट टाइम यहाँ किर्तिपुर आएको अनि किर्तिपुरको जो दर्शकहरूले यति धेरै माया दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। जुन हिसाबले हाम्रो माउथ पब्लिसिटीले अहिले दर्शकहरू बढ्दैछ अनि हामी सम्पूर्ण टिमहरू कलाकारदेखि लिएर प्रड्युसरदेखि लिएर डिरेक्टर सबैजना चाहिँ उत्साहित छन् भनौँ।
तपाईँलाई देखेर यहाँ धेरै युवतीहरू ललाक लुलुके हुनुभएछ होइन, खासमा के त्यस्तो जादु लिएर आउनु?
होइन, खासमा चाहिँ त्यो इन्सपेक्टर विक्रम चाहिँ अलिकति ड्यासिङ वेबाट थियो होइन, त्यो पनि मन पऱ्यो होला, त्यो एक्टिङदेखि लिएर त्यो बडीहरू उहाँलाई मन पऱ्यो होला सायद। अब त्यसको लागि त म एकदम खुसी छु भनौँ न।
दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो छ प्रत्यक्ष रूपमा भेट्दा?
प्रतिक्रिया त तपाईँहरूले अघि लिनु भइहाल्यो होइन, मलाई प्रत्यक्ष भेट्दा नि उहाँहरू चाहिँ अलि नर्भस हुनुभएको थियो खासमा चाहिँ। अब जस राम्रो दिनुभएको छ, एकदमै राम्रो गर्नुभएको छ अनि अझै तपाईँको सिनेमा हेर्न पाऊँ भन्ने चाहिँ उहाँहरूको आशा छ। अब यो चाँडै नै पुरै हुन्छ, अलि धेरै सिनेमामा आउँदैछु।
अभिमन्युले एक्सपेक्ट गरे जतिको होइन अडियन्सहरू पाउनु भएको छ कि छैन? अहिलेसम्म आइपुग्दाखेरि चाहिँ कतिको चाहिँ होइन तपाईँलाई राम्रो फिल भइरहेको छ?
अभिमन्युको एक्सपेक्टेसन चाहिँ हामीले सुरुमा पनि त्यस्तो भयङ्कर एक्सपेक्टेसन चाहिँ राखेको थिएन, किन भन्दाखेरि हामी जुन अन्डरडग भनेर हामीलाई सुरुमा नै एक्टरहरूलाई त्यो नाम दिएको थियो, त्यो हिसाबले हाम्रो फ्यान फलोवर्सहरू त त्यति छैन, तर जुन हिसाबले त्यो फिल्मको ग्रिपिङ छ त्यो हिसाबले चाहिँ अडियन्सहरू बढ्दै बढ्दै बढ्दैछ। अहिले 6 दिनमा आएर होइन, 6-7औँ दिनमा आएर सिनेमाले एउटा माहौल बन्दैछ, समातिरहेछ भनौँ न।
ओके, कर्ण सरलाई मैले सोध्न चाहेँ यति बेला डिस्ट्रिब्युटर सर पनि हुनुहुन्छ होइन, के कस्तो हुँदैछ दाइ अभिमन्युको यति बेला?
यस्तो छ, हाम्रो फर्स्ट डेमा जुन एक लेभलको माहौल बनेको थियो होइन, बिस्तारै बिस्तारै त्यसपछि माहौल कम हुँदै गएको थियो होइन, तर आज छैटौँ दिनमा आउँने बेलामा आज किर्तिपुर हलमा छौँ, तपाईँहरूको भिडियोमा कैद पनि छ होइन। भनेको मतलब के भने भयङ्कर चाहिँ भइरहेको छैन होइन, तर जति भइरहेको छ नि आज चाहिँ यो एकदम अभिमन्युको लागि र हामीलाई हाम्रो लागि एकदम पोजिटिभ कुरा हो। भनेपछि एटलिस्ट यो फिल्मले चाहिँ दर्शकले डे वानदेखि हेरेको दर्शकले बल्ल चाहिँ यो फिल्मको रिभ्यूहरू पनि तपाईँ हेर्नु न, सबै सिनेमा त्यो मूलधारको मिडियाहरूमा पनि मुभीको रिभ्यू राम्रो आएको छ। सायद त्यही कारणले नै होला, मुभी राम्रो भएको कारणले नै होला दर्शकहरू बढ्दैछ। यहीँ किर्तिपुरमा आज बस्दै गर्दा भोलिको सो अझै हाउसफुल भइसक्यो होइन, लगभग धेरै सिनेमा हलको सो भोलिको लागि आज नै राम्रो भएर गइरहेछ भने चाहिँ सायद दर्शकले चाहिँ साँच्चै नै राम्रो फिल्म अहिलेसम्म नेपाली चलचित्र उद्योगमा बिस्तारै भए पनि चलेको इतिहास नै छ होइन। अब यो अभिमन्युले जुन एउटा माहौल बनाउँदैछ यो दर्शकको माया पाइरहेको छ होइन, सिनेमा हलको साथ छ, तपाईँहरूको पनि साथ छ, त्यही भएर आशा गरौँ किनकि यो टिम फेरि यस्तो टिम हो कि बिस्तारै बनाउने टिम हो क्या। सारङ्गी पनि त बिस्तारै बिस्तारै हुँदै आज नेपाली चलचित्र उद्योगको इतिहास रचेको फिल्म हो, त्यही मेकरले बनाएको हो होइन। त्यही भएर आशा गरौँ हामीले भन्दा नि हाम्रो चाहिँ के हो भनेदेखि दर्शक भनेको भगवान् हो, उहाँहरूको हातमा छोडिदिउँ न।
हजुर दाइ, माहौल बनाउँदा बनाउँदै हलले चाहिँ कतिको साथ दिइराख्नु भएको छ त करण दाइ?
यस्तो छ, अब सिनेमा हलले मलाई लाग्छ कि आजको दिनसम्म होइन, आजको दिनसम्म सिनेमा छ भन्नु भनेको नै सिनेमा हलले फुल्ली सपोर्ट गरेको हो नि त होइन। कतिमा छैन होला, कतिमा हट्यो होला, त्यो एउटा पार्ट रह्यो, तर जहाँ छ जे भइरहेछ यो सिनेमाको लागि इनफ सोहरू पनि छ होइन। तर बिस्तारै बिस्तारै बढ्यो भने तपाईँ यति कुरा के बुझ्नुहोस् भनेदेखि नेपाली चलचित्र उद्योगको इतिहासमै अब नचलेको फिल्मको सो कम डेफिनेटली भइ नै हाल्छ, तर चल्दै गएपछि सो बढ्दै आउँछ भन्ने कुरा हामी क्लियरै छौँ, अवगत नै छौँ। मन बिनाको धन हेर्नुहोस्, प्राण हेर्नुहोस्, सबै फिल्महरू हेर्नु न, भनेपछि चल्न थालिसकेपछि सिनेमाहरूले अटोमेटिक नै यदि हटाएको छ भने ब्याक गरि नै हाल्छ क्या, किन यो एउटा नेपाली चलचित्र उद्योगको एउटा सिनारी पनि हो होइन। त्यही भएर आजको दिनसम्म मलाई लाग्छ कि यदि इतिहासै पल्टाएर हिँड्ने हो भने आमा हेर्नुहोस्, पशुपति प्रसाद हेर्नुहोस् होइन, अब धेरै त्यस्तो सिनेमाहरू छ जसले चाहिँ पहिलो हप्ताभन्दा दोस्रो हप्ता लुट नै हेर्नुहोस् न, लुट आज नरेन्द्र दाईले बनाएको फिल्म हो, नरेन्द्र दाईको हलमा छौँ हामी। पहिलो हप्ता नचलेर सेकेन्ड हप्तामा एउटा सोबाट सुरु गरेको आज लुटको इतिहास छ। यही लुट पछिको अर्को एउटा सशस्त्र फिल्म स्ट्रङ मुभी भनेर रिभ्यू आइरहेको छ आज जता पनि। त्यही हामी सिनेमा हलमा छौँ, जुन लुट बनाएको मेकरको सिनेमा हलमा छौँ। त्यही भएर आशा के गरौँ भनेदेखि हुन्छ भने चाहिँ होइन, तर असम्भव भन्ने पनि छैन क्या। नपत्याउने खोलाले बगाउनु सक्छ भने चाहिँ जुन एउटा हाम्रो बाबुबाजेको जुन उखान थियो नि, त्यो उखान दोहोरिनु नसक्ने भन्ने होइन, तर के हो भनेदेखि सिनेमाको एउटा राम्रो पोइन्ट चाहिँ के छ भने हेरेको दर्शक कसैले पनि राम्रो छैन भनेको छैन क्या। भनेको
अहिलेसम्म कति ग्रस कलेक्सन कति गर्छ?
अब ग्रस त के, अब तपाईँहरूको मैले अब खासै पैसा कलेक्सन भएको छैन, सत्य कुरा हुँदै हुने कोसिसमा छ, जस हुँदै नभएको चाहिँ होइन। तर अब एटलिस्ट के छ भने यो पैसा भन्दा पनि यो फिल्ममा एउटा चुनौती के थियो भनेदेखि पूर्णबहादुर सारङ्गी लेखकले बनाएको यो फिल्म कस्तो छ भन्ने कुरा थियो होइन। तर म खुसी कहाँ छु भनेदेखि फिल्म चाहिँ साँच्चै नै बाबालाई बनाएको रहेछ क्या।
जस्तो
सिनेमा हलमा दर्शक 2 घन्टा बस्नेसम्म, 1 घन्टा 48 मिनट बस्नेसम्म दर्शकलाई चाहिँ जस दिमाग नै हल्लाउने भन्ने फिल्म चाहिँ बनाएको छ होइन। तर त्यही दर्शकहरूले गर्दा कारण आज बिस्तारै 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 हुँदा हुँदा आज हेर्नुहोस् त लगभग लगभग 70% दर्शक यहाँ छ। यसपछि हामी लाबिङ जान्छौँ, लाबिङमा पनि छ, त्यसपछि अन्त जान्छ, अन्त पनि छ भने चाहिँ अलमोस्ट छ क्या। भोलिको आज मैले भने अघि नै, भोलिको आजै यहाँ हाउसफुल भइसक्यो क्या, पछि बिस्तारै बढ्दैछ। आशा गरौँ न हामी सबैले होइन।
दाइ पनि पहिले एक दुईवटा फिल्ममा हिरो भएर खेलिसक्नु भएको छ होइन, अब डिस्ट्रिब्युटरमा हुनुहुन्छ, अब फेरि हिरोको रूपमा चाहिँ कहिले कमब्याक गर्ने त दाइको भन्ने प्रश्नहरू पनि आइरहेका देखिन्थ्यो कि दाइ?
होइन यस्तो छ, मैले खास के भन्दा मेरो अहिले जिम्मेवारी भनेको वितरणमा हो होइन। अब वितरणमा जिम्मेवारी लिएपछि यो वितरणको जिम्मेवारी भनेको ठुलो कुरा हो क्या, किनकि एउटा निर्माताले एउटा वितरकलाई एउटा कागज गरेको भरमा सब सारा सम्पत्ति सुम्पिने हो नि त। भनेपछि अब वितरकले मैले अब अभिनय गर्ने फिल्म बनाउनुतिर लाग्यो भने जुन ममा जुन एउटा जिम्मेवारी छ नि त्यो वहन गर्न नसक्ला भनेर नि मेरो अहिले त्यस्तो इन्टेन्सन केही छैन। मेरो तन मन वचनले नेपाली सिनेमा उद्योगको लागि हाम्रो साइडबाट के गर्न सकिन्छ र हाम्रो डिस्ट्रिब्युसन साइडबाट नेपाली चलचित्र उद्योगको लागि हितको लागि के गर्न सकिन्छ हामी त्यतातिर सोचिरहेछौँ। यो प्रश्नको लागि विशेष धन्यवाद, thank you.
अरू केही छ त?
एक च्याप्टर 2 मा रेखा थापासँग आउँदै हुनुहुन्छ भन्ने।
होइन त्यो वितरक भएपछि सँगसँगै भइहाल्छ नि, रेखाजी भएपछि म वितरक भइहाल्छ, जस्तै म हुन्छु, सुरेशाजी हुन्छ होइन, उहाँ हुन्छ, जीवन दाई हुन्छ, रमेशजी हुन्छ,
च्याप्टर 2 मा अब रेखाजी आउने भएपछि किरणजी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने
होइन, मलाई त अगाडि नै साइन गरेर राखिसक्नु भयो विनोद दाइले होइन।
होइन।
अब
इन्सपेक्टरबाट डिएसपी भएर पनि आउनु सक्छ नि त, उहाँले यत्रो राम्रो काम गरेर चाहिँ प्रमोसन पाउँछ नि त।
एकदम पद थपेर आउँछु कि न, तर आउनु चाहिँ आउँछु
त्यसरी।
रेखासँगै सँगै जोडिएर।
होइन। रेखा दिदीसँग काम गर्नु पाउनु भनेको त मेरो लागि त भाग्य कुरा हो होइन। पार्ट टूमा अभियसली अब यो राम्रै भयो भने त राम्ररी नै आउँछ भनौँ न हामी।
तर कहिले कहिले चाहिँ के हुन्छ भन्दैछ नि, मैले देखेको चाहिँ कस्तो भन्दै कुनै सिनेमा चाहिँ पैसाको कारणले इतिहास रच्छ नि त। यो पूर्णबहादुरको सारङ्गीको टिम हो नि त, मैले अघि भने नि, जस्तो अभिमन्यु पनि त्यही टिमको हो। कुनै सिनेमा पैसा कमाएर इतिहास रच्यो, आज नेपाली सिनेमाको इतिहास बन्यो। अब यो सिनेमाले चाहिँ के बनाउँदैछ भनेदेखि सबै दर्शकको मन जितेर इतिहास बनाउँदैछ क्या होइन।
एकदम
हस्, thank you.
दाइ लास्टमा है, जस्तो हाम्रो प्रोड्युसर अब विनोदजीले नै सुरुमै 25 लाखको टिकट किन्छु भन्नुभएको थियो, कति किनियो, के भयो अहिलेसम्म?
अनि 25 लाखको टिकट किनेर त मारामार भइहाल्थ्यो नि, त्यही टिकट नकिने भएर गाह्रो भयो होइन। यस्तो हो कि मेरो भनाइ चाहिँ कस्तो हुन्छ भनेदेखि कहिले कहिले के हामीले टिकट किन्ने सन्दर्भमा चाहिँ कसरी बुझ्नु पऱ्यो भनेदेखि नेपाली चलचित्रको मात्रै होइन, विदेशी चलचित्रको इतिहास पनि छन् होला होइन। तर यो टिकट किन्ने सन्दर्भ चाहिँ के हो भनेदेखि जस्तै मलाई विकासले, अब मिडियाको साथी हो नि त विकास त होइन, भाइ पनि हो होइन, विकासले दाइ म फिल्म हेर्नु पऱ्यो भन्दा मैले टिकट काटेँ कि नकाटेँ, होइन त। सुरक्षाले भन्ला, अब उसले भन्ला होइन, त्यसपछि ह्यान्डसमले भन्ला, अर्को ह्यान्डसमले भन्ला, सबै त छ यो आफन्त होइन। अलिअलि टिकट काट्दाखेरि खासै फरक पर्दैन। तर यस्तो हो, हामीले आजको दिनसम्म टिकट नकाटेर ट्राई गरेको चाहिँ के हो भनेदेखि सिनेमाले कस्तो बोल्छ भन्ने कुरा हो क्या। मेन भनेको टिकट काट्नुलाई मान्छेले यहाँ हाउजी बनाइरहेको छ होइन, टिकट काटेर बिजनेसको लागि त बिजनेस पोलिसी हो यो होइन, पऱ्यो भने करोड पनि काटिन्छ, त्यो टेन्सन भएन क्या। तर यो बिजनेस गर्ने कुरामा एउटा बिजनेस सिनेमा भनेको पैसा कमाउनुको लागि बनाउने हो नि त, समाजसेवाको लागि त बनाउने कुरो भएन। सिनेमाले पैसा कमाउने हो। अब पैसा कमाउने कुरामा त्यसलाई बिजनेसमा कन्भर्ट गर्दै गर्दाखेरि बिजनेसको पोलिसीहरू हुन्छ क्या, टिकट किन्ने हो कि होइन या के हो, यावत कुराहरू हुन्छन्। सबै सिनेमा टिकट किनेर मात्रै चलेको यो उद्योगमा होइन क्या, किनभनेदेखि यहाँ टिकटको लागि मान्छेले त्यो हाउजी बनायो भनेर मात्रै मान्छेलाई के हो भन्ने कुरा हो होइन। यहाँ त्यस्तो एक्जाम्पल धेरै छ जुन इतिहास रचेको फिल्महरू आजको दिनसम्म टिकट किनेर मात्र चलेको भन्ने होइन। त्यही भएर मेरो के हो भनेदेखि सबैलाई बिजनेस गर्ने बेलामा बिजनेसको मोडालिटी हुन्छ, त्यो मोडालिटी अन्तर्गत एउटा टिकट किन्नु पऱ्यो होला, त्यसमा धेरै अप्ठ्यारो।
हिन्दीमा पनि चल्ने कुरा थियो, नेपालमा पनि हिन्दीमा चल्ने।
अब यस्तो छ, हामीले खास के चाहिँ हो भन्छ नि, फर्स्ट चाहिँ हामीले नेपाली नै प्राथमिकता किन दिइरहेछौँ भनेदेखि यो नेपाली सिनेमाको उद्योग हो होइन, त्यही भएर नेपाली देखाइरहेको छौँ। तर यो नेपाली भन्दै गर्दाखेरि यो नेपालीले बनाएको हिन्दी हो फेरि। त्यही भएर अब हामीले के गर्दैछौँ भनेदेखि सुरुमा नेपाली ट्राई गऱ्यौँ, तर नेपालीमा एक लेभलको माहौल अहिले बन्दैछ, बनिरहेको माहौललाई किन भत्काउने भनेर हामीले मङ्गलबार आजबाट भनेको थियो। त्यही भएर हामीले शुक्रबारलाई सारेको छौँ। शुक्रबारदेखि कति ठाउँमा लाग्छ मलाई थाहा छैन होइन, तर जति ठाउँमा लाग्छ हिन्दी र नेपाली सहित शुक्रबारदेखि लाग्छ। हस्, thank you.